मेरो नाम प्रकाश श्रेष्ठ, मेरो घर नुवाकोट हो। अहिले चाहिँ म यहाँ लगभग 12-13 वर्ष भयो गाडी चलाएको, बाइक चलाएको।
यो कुन रुटमा चलाउनुहुन्छ तपाईँले गाडी?
यो चाहिँ हाम्रो यो 23 नम्बर यता डल्लु भन्छ, डल्लुबाट चल्ने हो। 23 एबी भन्छ, एबी रुट।
डल्लुबाट स्वयम्भू?
सुन्धारा, स्वयम्भू। यता माथि दुई तिनवटा रुट धेरै छ हाम्रो यो तपाईँको चङ्गु नारायण छ, रामकोट छ। धेरै अप्ठ्यारो परेको छ। तपाईँको खाल्डोखुल्डीमा पानी जम्छ, बर्खा बेलामा देख्दैन नि त, दुर्घटना हुनसक्छ। अब स्पिड गाडीहरू त्यही हो, स्पिड भनेको ठाउँमा रोकिँदैन। अब पैदल यात्रीहरू जताततै हिँडेको हुन्छ, खाल्टोखुल्टी भएपछि अब पैदल यात्रीहरू तपाईँको जहाँ हिँड्नु पनि त्यहाँ हिँड्दैन, रोड छेउमा हिँडिदिन्छ। त्यो धेरै धेरै समस्या छ नि, गाडी हिँड्ने ठाउँमा हिँडिरहेको हुन्छ, धेरै धेरै समस्या परेको छ। हामी जानु त बाध्यता छ, गरिहाल्छ नि त्यो चाहिँ। जरुरी भएपछि अब जसरी पनि चढ्नु जानु पऱ्यो होइन, तर बाटोले गर्दाखेरि चाहिँ धेरै दुर्घटनाहरू पनि भइरहेको छ नि त हामीले देखेअनुसार। अब यो बाटो साँघुरो छ, अब यता खाल्टो छ, उता पानी जमेको छ, अनि देख्दैन। अनि गाडीहरू त्यत्तिकै अब बाइकहरू गाडीहरू भनौँ न जथाभावी हिँडिरहेको छ, त्यस्तो गर्दा धेरै समस्या परेको छ।
तपाईँको गाडीमा टायर पङ्चर हुने त्यस्तो समस्याहरू
त्यस्तो हुन्छ। अब कति हुन्छ तपाईँको हुन्छ त, तपाईँ कति हुन्छ अरे अब हरेक किलाहरू काँटीहरू त्यो टायर छिर्छ नि, पङ्चर नै हुन्छ, समस्या छ।
बाट आएको हो। ल बुवा, तपाईँको शुभ नाम भनिदिनु त।
सर्वबहादुर थापा।
तपाईँले यहाँ व्यापार गरेको कति भयो?
40 वर्ष भयो, 40 वर्ष।
हजुर, 40 वर्ष।
माओवादी जन्मेको मात्रै थियो।
यो सडक चाहिँ तपाईँ सुरुमा व्यापार गर्दा 40 वर्ष अगाडि कस्तो थियो?
यहाँ धान रोप्थे, धान रोप्थे, यहाँ गाडी हिँड्दैन थिए।
हजुर,
यहाँ त्यहाँ पछि गाडी अलिअलि अलिअलि गाडी थपिँदै अहिले मुलुक भयो।
ए अनि यो सडक भत्किएको त तपाईँलाई थाहा छ होला होइन? लगभग कति भयो यो सडक भत्काएको?
थुप्रै भयो नि, हामी आउँदै भत्केको थियो।
यो 5 वर्ष अगाडि चाहिँ बनाउने भनेर यो चाहिँ भत्काएको हो।
हो हो, तर के गरी बनाउनु, सरकारको धन छैन, त्यसै बाटो बनिँदैन। झन् जति डाका टाका खाँदा हिँड्छन्।
अनि यो बाटो चाहिँ अब बनाउने भनेर सरकारले तयारी गर्दैछ होइन?
ठिक छ, ठिक छ, बनायो भने झन् राम्रो भयो।
तपाईँलाई खुसी लाग्छ?
त्यो बनाएपछि खुसी लाग्दैन, सबैलाई राम्रो हुन्छ।
मेरो नाम महेन्द्र विश्वकर्मा हो है। बाटोमा चाहिँ अब तपाईँको खाल्टाखुल्टी पुरिदियो भने हामीलाई सहिलो हुन्छ, 3 पाङ्ग्रे 4 पाङ्ग्रेलाई गाडीलाई नि मार परेन, मान्छेलाई नि। अब सरसफाइ त अन्ततिर त भइरहेछ। अब यहाँतिर नि तपाईँको खाल्टाखुल्टी भइदियो भने राम्रोसँग पुरिदियो भने, खाल्टाखुल्टी राम्रोसँग पुरिदियो भनेदेखि चलाउन नि सहिलो हुन्छ, पेसेन्जरहरूलाई नि सहिलो हुन्छ बस्नलाई।
यता फर्केर भन्नु।
खाल्टाखुल्टीमा चाहिँ तपाईँको धेरै गाह्रो हुन्छ, किनकि अब बाइकहरू पनि त्यसरी नै आइरहेको हुन्छ होइन स्पिडमा, अनि खाल्टाखुल्टी देख्दैन अँध्यारो बेलामा एक्सिडेन्ट हुनसक्छ। बर्खामा हिलोले त अब समस्या भइहाल्छ तपाईँको, खाल्टाखुल्टीमा जमेर बस्दा मान्छेलाई पर्न सक्छ, गाडी त्यताबाट जाँदा कोहीले कराउँछ, त्यही त हो नि।
मेरो नाम दिपेन्द्र विष्ट।
हजुर,
अब अरू सोध्नुहोस्।
यहाँ कति भयो तपाईँले यो क्याफे सञ्चालन गर्नुभएको?
क्याफे सञ्चालन गरेको हजुरको एक वर्ष नाग्यो, लगभग 14 महिना भयो।
तपाईँलाई यो सडकको हालत त थाहा होला होइन? यो विगत 4-5 वर्षदेखि चाहिँ यो मर्मत गर्नुपर्ने अहिलेसम्म भएको छैन होइन? अलपत्र छ, यो खाल्डाखुल्डी छ होइन? यसले तपाईँको व्यापार व्यवसायमा कस्तो असर परेको छ?
यसले त व्यापकै असर गरेको छ नि। अब यो धुलो धुवाले एक त हाम्रो स्वास्थ्यमा पनि धेरै नकारात्मक असर परेको छ। मलाई कहिले टन्सिल नभएको, डस्ट एलर्जी नभएको मान्छेले त्यो पनि भोग्नु पर्यो यहीँ आउँदा जाँदा काम गर्दा गर्दा। अहिले चाहिँ पानी परेको टाइम टाइममा पानी पर्ने भए भएर अलिकति नरम छ, होइन भने यो चाहिँ पुरै डस्टी हुन्छ यो एरिया है। अनि अब त्यो पानी पर्दाखेरि एकदम हिलोहरू हुने, यसले व्यापार व्यवसायलाई त एकदमै नकारात्मक असर पारेको छ नि। मान्छेहरू भित्री बाटो हिँड्न चाहँदैनन् होइन, फोहोर। अब यो ढलको यो ढक्कनहरू लगाएको छैन, त्यहाँ बाइक दुई तिनचोटि फसिसक्यो अगाडितिर। धेरै समस्या छ नि यसको, धेरै समस्या छ। स्वयम्भूबाट यतातिर त धेरै समस्या छ। बनाउने भन्दा त एकदम खुसी लाग्छ होइन, अनि फेरि नबन्दाखेरि अब एकदम दुःख लाग्छ। अब यो चाहिँ यसको सबै हिस्ट्रीहरू अध्ययन गर्दाखेरि चाहिँ यो भित्री यो सर्भिस लेन छ नि, यो चाहिँ हाम्रो नेपाल गभर्मेन्टले बनाउनु पर्ने र बाँकी रहेको चाहिँ हाइवे चाहिँ चाइना गभर्मेन्टले बनाउनु पर्ने होइन। पहिला चाहिँ यो भित्री लेनहरू चाहिँ सकिनु पर्ने रहेछ। अब नेपाल गभर्मेन्टसँग चाहिँ पैसा नभएको कारणले गर्दाखेरि अहिले बल्ल बल्ल कति 6 वर्षै कति वर्षमा चाहिँ यो ग्राभेलिङ गर्ने काम चाहिँ गर्यो। अब पिच हुनलाई चाहिँ अझै कति समय लाग्छ त्यो थाहा छैन। अब जो हामीले करहरू तिरिरहेका छौँ सबै कुराको, यो बोर्डको कर तिर्नुपर्छ, तपाईँको व्यवसाय कर तिर्नुपर्छ, यहाँ वडामा कर तिर्नुपर्छ, धेरै कर तिर्नुपर्छ, तर करको चाहिँ रिटर्न ब्याकमा हामीलाई केही पनि छैन। It's really painful. त्यो चाहिँ अब हाम्रो चाहिँ यो ग्रोथ चाहिँ छ है, कस्टमर फलको चाहिँ ग्रोथ छ।
धुलोको कारण
त्यो चाहिँ अब पहिला यो एकदमै हिलो थियो, पछि तपाईँको सर्भिस लेन छुट्याएर यो ग्राभेलिङ गरिसके पछाडि एटलिस्ट यहाँबाट अलिकति हिँड्नलाई चाहिँ मान्छेलाई सुविधा छ। त्यही कारणले पनि अलिकति फुटफल चाहिँ बढेको छ है। तर स्टिल it's very challenging. अब यो चोकको ठाउँमा यत्रो रेन्टहरू तिरेर होइन, च्यालेन्जिङ चाहिँ छ। अब यो बन्ने हामी एकदम यो पर्खाइमा छौँ। अब कहिले हुन्छ त्यो शुभ दिन आउने हामी चाहिँ पर्खाइमा छौँ।
छिटो बनाइदियोस् भन्ने।
छिटो बढोस् भगवान्, हामी त प्रार्थना गर्छौँ छिटो बनोस्, एकदम चाँडोभन्दा चाँडो।
मेरो सचिन प्रधान।
सर, यो एरियामा चाहिँ अब यो सडक खाल्डाखुल्डी छ, यो यसो मर्मत नभएको चाहिँ 5 वर्ष बितिसक्यो होइन। अनि यसले चाहिँ तपाईँहरूको व्यवसायमा, तपाईँहरूको स्वास्थ्यमा कस्तो असर पुग्यो?
व्यवसायमा त असर परिहाल्छ नि, तपाईँको मान्छे हिँड्ने बाटो छैन, पानी पऱ्यो भने पानी पुरा जम्छ, धुलो उडिरहेछ, हिँड्ने यस्तो छ देखिहाल्नु भएको छ बाटोहरू, धेरै फरक पर्छ नि तपाईँको। बनाउँदाखेरि अब चाँडै बन्छ भनेर चाहिँ अहिलेसम्म बनेको छैन। यस्तो हो, सबै समस्या त परिहाल्छ नि सबैलाई, व्यापारीलाई झन् समस्या पर्छ, केही पनि छैन, मान्छे हिँड्नु मिल्दैन, कसरी आउने पसलमा मान्छेहरू, त्यही हो। स्वास्थ्य सम्बन्धी भने धुलो उडिरहेको हुन्छ चौबिसै घन्टा, त्यही त हो, कसरी त्यो गर्ने मान्छेहरूले। तपाईँ आफै हेर्नु न, देखिराख्नु भएको छ नि है। यही हो हाम्रो मामला। जतिसक्दो चाँडै बन्दै हुन्छ भन्ने हो, खोइ अब कहिलेसम्म बन्छ,
यो अब चाहिँ बनाउने तयारी गरिरहेछ सरकारले होइन।
खोइ अब बन्छ भनेर बाटो खनेको छ क्यारे, अब कहिलेसम्म बन्छ थाहा छैन, अब सरकारले के गर्छ थाहा छैन। भन्नु त उहिले बन्छ भने अहिलेसम्म बनेको छैन, अब कहिले बन्छ थाहा छैन। छिटो बन्दै हुन्थ्यो, त्यही हो। हजुर भन्नु न, के छ?
धुलो हिलोले गर्दा होइन तपाईँहरूको स्वास्थ्यमा
धुलोले त तपाईँको स्वास्थ्य त खबर भइहाल्छ नि, यस्तो धुलो उडिरहेको हुन्छ पुरै, अब तपाईँको त्यही त हो, पानी पऱ्यो भने पुरै हुन्छ, अरू बेला धुलो उडेको हुन्छ, अब धुलो उड्ने सिजन भइहाल्यो, गाह्रो छ नि तपाईँको बस्न, के छ र अब के गर्नु, यस्तै त हो नि, बस्न परिहाल्यो होइन।
बिरामी पर्ने यस्तो केही समस्या त्यस्तो?
खोकी सोकी लाग्ने हुन्छ नि, अब खोकी लाग्ने धुलोले गर्दा सबै भइरहेको हुन्छ नि, रुगा खोकी लागिरहेको हुन्छ, बसिरहेको हुन्छ, त्यही हो। भनेर के गर्नु आखिर हुने केही होइन क्या, जहिलेसम्म चाँडै हुन्छ हुन्छ हेरौँ होइन, ठिकै छ, त्यही हो, अरू के गर्नु छ र, कुर्नुभन्दा के गर्नु छ र, छैन।